हेर्दा कुनै कालीगढले बनाएको कलैकलाको पुञ्ज झैँ लाग्छ, तर यो कुनै कालीगढले बनाएको कलाकृति होइन। यो त प्रकृतिको अनुपम उपहार हो। हलेसी तुवाचुङ नगरपालिका–७ महादेवस्थानको ककनीडाडाँस्थित करिब 160 रोपनी क्षेत्रफलमा ढुङ्गै ढुङ्गाको बगैंचा छ। यसलाई स्थानीयले ढुङ्गे बगैंचा अर्थात् किरात चाम्लिङ भाषामा बुङालुङ भन्छन्। यसबाहेक अहिले रक गार्डेनले समेत परिचित छ यो ठाउँ। विश्वप्रसिद्ध त्रिधार्मिक स्थल हलेसीबाट करिब 30 मिनेटको उकालो पैदल छिचोलेपछि यो ठाउँ पुगिन्छ। बालबालिका, युवा युवतीदेखि पाकासम्मले यो ठाउँमा मनोरञ्जन लिने गरेका छन्। हलेसी आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि यो ठाउँ रोजाइमा पर्ने गरेको छ।
र हलेसी तुवाचुङ नगरपालिकाको एउटा ऐतिहासिक तथा पर्यटक स्थल, जसलाई हामी रक गार्डेन र बुङालुङ भनेर पनि चिनिन्छ। यो हलेसी आउने भक्तजन तीर्थयात्रीहरू जहाँ हलेसी महादेवको दर्शन गरिसकिसकेपछि एउटा पर्यटक स्थलको रूपमा यहाँ आउनै पर्छ भनेर अहिले जुन यसलाई चाहिँ सिजनको बेलामा यहाँ भिडाभिड पनि देखिन्छ, जहाँ हामी नजिकै ककनी देवीको मन्दिर पनि छ। त्यसैले यो चाहिँ एउटा मन्दिरको समीपमा रहेको ऐतिहासिक ठाउँ जहाँ चाहिँ तराईका फाँटदेखि लिएर सगरमाथासम्म देखिन सकिने भएकोले यसलाई चाहिँ मान्छेहरूले अहिले हामी हलेसीमा त्यहाँ तल गर्मीको महसुस गर्छौँ भने यहाँ आउँदाखेरि ज्याकेट लाउनु पर्ने अवस्था छ। त्यो भएको कारणले पनि यसको महिमा महत्त्व चाहिने बढेर गइरहेको छ र मान्छेहरू यहाँ आउने क्रम एकदम जारी छ।
यो ठाउँलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हलेसी तुवाचुङ नगरपालिकाले विभिन्न संरचना निर्माण गरिरहेको छ। प्राकृतिक संरचनालाई नबिगारी त्यसलाई जस्ताको तस्तै राखेर कलात्मक रूप दिँदै थप अन्य संरचनाहरू निर्माण भइरहेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीको भनाइ छ।
यसलाई 2074 सालमा स्थानीय तहको चुनाव भइसकिसकेपछि 75-76 सालको बजेटमा हाम्रो तत्कालीन मेयर इभन राईको पालामा यसलाई ढुङ्गे बगैंचा भनेर नामाकरण गरियो र त्यसका लागि डिपिआर पनि तयार गरियो। डिपिआर तयार करिब 5 करोडको डिपिआर तयार गरिसकिसकेपछि त्यसको अहिले 3.5 करोड बराबरको यहाँ कामहरू भएको छ, जसमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बजेटमा यसमा काम भइरहेको छ। र अहिले तत्कालीन मेयर विमला राईले पनि यसलाई चाहिँ गौरवको आयोजनाको रूपमा लिएर बजेट विनियोजन गरेर भर्खरै मात्रै पनि अहिले हामीले यो बस्नेहरू, तपाईँको फ्रेमिङहरू, गेटहरूको काम चाहिँ भइरहेको देखिन्छ। त्यसैले यसलाई चाहिँ स्थानीय सरकारले निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ गौरवको आयोजना मानेर यसलाई काम गरिरहेको छ। र हामीले 82-83 को आर्थिक वर्ष 82-83सम्ममा यसलाई चाहिँ हाम्रो डिपिआर अनुसारको यो रक गार्डेन बुङालुङ बनाउने लक्ष्यमा हामी।
भस्मासुर राक्षसले महादेवलाई लखेट्दा यो ठाउँमा महादेवको पाइला परेपछि ढुङ्गाको कलात्मक आकृति निस्किएको किंवदन्ती छ।